पूर्वराजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु। कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँले बुझिएन। केमा साथ माग्नुभएको अहिले बुझिएन मात्रै भनौँ।
नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आयो हुन्छ।
म चाहिँ राजै भन्छु। त्यसले तपाईँहरूले अन्यथा, यहाँ त नेपालमा अन्यथा लगाइदिने चलन छ, तपाईँहरू नलगाइदिनु होला। राजाको कन्टेक्स्टमा हेर्दाखेरि यो हरेक देशमा यो चलिरहेको हुन्छ। हेर्नुहोस्, आज पनि तपाईँ फ्रान्स जानुभयो भने पेरिसमा एउटा चिया पसल छ। त्यो चिया पसलमा गफ के हुन्छ भने राजा फर्काउनु पर्छ भन्ने गफ भइरहेको हुन्छ। त्यो सयौँ वर्ष भइसक्यो राजा गएको, तर राजा फर्काउनु पर्छ भन्ने गफ भइरहेको हुन्छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।